रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि आज सुनवाई नहुने यस्तो छ कारण। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने माओवादी केन्द्रले नै हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। माओवादी लक्षित एमाले सांसद दयाल बहादुर शाहीको कटाक्ष, एउटा कर्मचारी हटाउँदा 3 दिनसम्म रुने बानी छ। कसैले चाहँदैमा सरकार नढल्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। काङ्ग्रेस एमाले गठबन्धन 84 सम्म नै रहने दावी। काङ्ग्रेसले मिसन रोजगारी अभियानमा काम गर्दैछ, हामी सक्छौं, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलद्वारा पदभार ग्रहण। सरकारले राष्ट्र बैंकको गभर्नर कानून विपरीतको व्यक्ति नियुक्त गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। पोखरा विमानस्थलको प्रतिवेदनमा चिनिया ठेकेदार कम्पनीले भ्रम छरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आपत्ति। नेकपा एमालेका नेता योगेश भट्टराईको प्रश्न, प्राविधिक त्रुटि ठहराइएको पोखरा विमानस्थलमा कसरी उडान भइरहेको छ? पोखरा विमानस्थलको प्रतिवेदनमा एमाले नेता गोकुल बाँसकोटाको जिकिर। पोखरा विमानस्थलको प्रतिवेदनमा मेरो फरक मत होइन, पूरक मत हो। भैरवा क्षेत्रीय विमानस्थल अध्ययन उपसमितिमा नराखेको प्रति माओवादीको आपत्ति। महालेखासँग नाफा घाटाको तालमेल नमिलेपछि अडिट गरौँ भन्दा कुलमान नमानेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। मन्त्री खड्काको दावी, लोडसेडिङको हल्ला सामाजिक सञ्जालको हो, यथार्थमा छैन। उद्योगहरूमा पर्याप्त विद्युत वितरण भएको र आजबाट 150 मेगावाट विद्युत निर्यात गरिने मन्त्री खड्काको जिकिर। नेकपा माओवादी केन्द्रको माग, विद्युत प्राधिकरणको नाफा घाटाबारे तीन पक्ष झिकाएर छलफल होस्। तीनकुने घटनाको अनुसन्धान प्रतिवेदन बुझाउँदै प्रहरी 108 जना प्रतिवादी बनाइने। तरुण दल खुकुरी काण्डमा ज्यान मार्ने उद्योगमा 4 जना विरुद्ध पक्राउ पुर्जी जारी। हुम्लाको नामखामा 6 दिनपछि पुग्यो राहत सामग्री, अध्ययन टोली पनि पठाइयो। लोत्से हिमाल आरोहण गरी फर्कने क्रममा भारतीय आरोहीको मृत्यु। झडपपछि स्थगित भएको एमाले धनुषाको अधिवेशन हुँदै मतदान जारी। गौशालामा 8वटा सवारी साधन एक आपसमा ठोकिए। प्रहरी परिसर काठमाडौँको गेटबाट थुनुवा भागे। उपचारका लागि जहाजमा काठमाडौँ ल्याउँदा ल्याउँदै एक बिरामीको मृत्यु। भाजपाका नेता भारतीय जनता पार्टीका वरिष्ठ नेता विजय जोलीको भनाई, नेपालका 81% जनताले हिन्दू राष्ट्र चाहन्छन्। यसपालिको मनसुनमा औसत भन्दा अधिक वर्षा र गर्मी हुने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण। अर्थमन्त्री विष्णु पौडेल र नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेल बीच भेटवार्ता। बुधबार एकै दिन तोलामा 5000 रुपियाँ बढ्यो सुनको भाउ। गाजामा इजरायली आक्रमणमा 64 प्यालेस्टिनीको मृत्यु। स्थल आक्रमण विस्तार गर्ने इजरायलको चेतावनी। गाजामा भोकमरीले ज्यान गुमाउँदै हजारौं शिशुहरू। जोर्डनद्वारा क्यान्सरबाट पीडित 6 गाजा बालबालिकाको उद्धार। ट्रम्पद्वारा 175 अर्ब अमेरिकी डलरको गोल्डेन डोम मिसाइल ढाल परियोजनाको अनावरण। स्पेनी प्रधानमन्त्रीद्वारा इजरायलमाथि युरोभिजन प्रतिबन्ध लगाउन आग्रह। सुडानी सेनाद्वारा खार्तुम राज्यलाई अर्धसैनिक बल मुक्त घोषणा। कंगोबाट थप रुवान्डा शरणार्थीहरू स्वदेश फिर्ता। खेलखबरमा कराते खेलाडी कुन्जाङ सोपेल शेर्पाले गरिन् सगरमाथा आरोहण। राष्ट्रिय टोलीको क्याम्पका लागि भुटानबाट फर्किन् पूजा। चेन्नईलाई हराउँदै राजस्थानले जितका साथ सिजन टुङ्ग्यायो। बाबर, रिजवान र अफ्रिदीलाई बाहिर राख्दै पाकिस्तानको T20 टोली घोषणा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि आज पनि सुनवाई नहुने यस्तो छ कारण। यस सम्बन्धी प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावीसहित परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि बुधबार सुनवाई हुन सकेन। मंगलबारको सुनवाईपछि न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बुधबारका लागि निवेदनलाई निरन्तर सुनवाई गर्ने भनी हेर्दा हेर्दैमा राखेको थियो। तर बिहिबार सर्वोच्च अदालत प्रशासनले नै निवेदनको सुनवाई स्थगित भएको भनी पेशी सूची प्रकाशित गरेको छ। रविको निवेदन सुनवाई गर्ने इजलासमा रहनुभएका न्यायाधीश डाक्टर नहकुल सुवेदी संवैधानिक इजलासमा हुनुहुन्छ भने अर्का न्यायाधीश बालकृष्ण ढकाल छुट्टै इजलासमा पर्नु भएको छ। सर्वोच्च अदालत प्रशासनले त्यो निवेदनमाथि कहिले सुनवाई हुने भनी अर्को पेशीको मिति तोकेको छैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा रहेको र त्यसको रक्षाको जिम्मेवारी माओवादी केन्द्रको भएको बताउनु भएको छ। मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत रुकुम पश्चिमको चौरजहारीमा आयोजित जनसभालाई सम्बोधन गर्दै मंगलबार प्रचण्डले एउटा नयाँ संघर्ष सुरु भएको भन्दै गणतन्त्र धरापमा पार्ने षड्यन्त्र भइराखेको बताउनु भएको हो। उहाँले भन्नुभयो, फेरि एउटा नयाँ बहस, फेरि एउटा नयाँ संघर्ष सुरु भइसकेको छ। हामीले रगत बगाएर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा पार्ने षड्यन्त्र भइराखेको छ। यसको रक्षा गर्ने जिम्मा यसको निर्माण गर्नेहरूको काँधमा नै मुख्य रूपमा हुन्छ, जसले संघीय लोकतान्त्रिक गणतन्त्र भनेर महिला उत्पीडित वर्गको पहिचान दियो, यसलाई जन्म दियो, त्यसको रक्षा गर्ने जिम्मेवारी पनि माओवादी केन्द्रकै हुन्छ। माओवादी केन्द्रले त्यो हिम्मत गरेन भने यो सम्पूर्ण व्यवस्था कोल्याप्स हुने खतरा पनि हुन सक्छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र जनताको गणतन्त्र बन्ने हो कि दलालहरू, नोकरशाहहरू गणतन्त्र हुने भन्ने वैचारिक लडाईँ सुरु भएको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू सबैको हित संरक्षण गर्ने जनताको गणतन्त्र बन्ने हो कि यो दलालहरू, नोकरशाहहरू, बिचौलियाहरू, जाली फटाहाहरूको गणतन्त्र हुने हो भन्ने लडाईँ अहिले देशमा वैचारिक रूपले गर्न सुरु गरिसकेको छ, उहाँले भन्नुभयो। नेकपा एमालेका सांसद दयाल बहादुर शाहीले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै एउटा कर्मचारी हटाउँदा 3 दिनसम्म रुने गरेको टिप्पणी गर्नुभएको छ। पूर्वाधार विकास समितिको बुधबारको बैठकमा बोल्दै उहाँले कर्मचारीलाई आफ्नो रोल मोडल जस्तो बनाएर रुने असर माओवादीमा रहेको टिप्पणी गर्नुभएको छ। उहाँले अमेरिकाले त्यतिका कर्मचारीहरू र कार्यक्रमहरू हटाउँदा कहीँ पनि विरोध नहुने, तर नेपालमा भने रोइ कराई गर्ने परिस्थिति निर्माण भएको भन्दै दुःख व्यक्त गर्नुभयो। उहाँले एउटा कर्मचारी हटाउँदा रुने व्यक्तिहरूले नै कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्ने आवाज उठाइरहेको बताउनुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङको व्यवस्थापकीय क्षमता राम्रो रहेको पनि बताउनुभयो। नेकपा एमालेकै सांसद प्रेमबहादुर महर्जनले कुलमान घिसिङ विदाई हुँदै गर्दा र हितेन्द्र साक्य आइसकेपछि विद्युत प्राधिकरण अरबौं रुपियाँ घाटामा गयो भन्ने कुराको स्पष्ट जवाफ आग्रह गर्नुभयो। लोड सेडिङको विषयमा पनि स्पष्ट ढङ्गबाट जनतालाई भन्नुपर्ने उल्लेख गर्नुभयो। समितिको बैठकमा बोल्दै जनता समाजवादी पार्टीकै सांसद सुशीला श्रेष्ठले साझा समस्या सोचेर मुलुकको लागि काम गरे सफलता हात लाग्ने बताउनुभयो। उहाँले राम्रो मान्छे छान्ने भन्दा पनि भागभण्डाको लागि काम भइरहेको भन्दै आपत्ति जनाउनुभयो। व्यथितिलाई थितिमा परिणत गरेर काम गर्नुपर्ने उहाँले बताउनुभयो। सरकारले राम्रो काम गरेको छ भनेर जनताको बीचमा बोल्न पाउने परिस्थिति निर्माण गरिदिन आग्रह गर्नुभयो। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद शङ्कर भण्डारीले आग्रह पूर्वाग्रहबाट माथि उठ्न नसकेसम्म समग्रमा अरू कुनै तर्कले मुलुक बनाउन नसकिने बताउनुभयो। देशको सबैभन्दा ठूलो समस्या नै आग्रह र पूर्वाग्रह रहेको उहाँले बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार ढल्ने हल्ला निराधार रहेको बताउनु भएको छ। प्रेस चौतारी दाङ शाखाले बुधबार गरेको पत्रकार सम्मेलनमा पोखरेलले एमाले कांग्रेसको वर्तमान सत्ता गठबन्धन आगामी आम निर्वाचनसम्म कायम रहने बताउनु भएको हो। सत्ता साझेदार दलहरूबीच गम्भीर असमझदारी नहुँदासम्म यो सरकार ढल्दैन, कसैले सरकार ढल्ने कामना नगर्दा हुन्छ, महासचिव पोखरेलले भन्नुभयो। नेकपा एमाले र नेपाली कांग्रेसबीच अहिले कुनै असमझदारी छैन, त्यसैले यो गठबन्धन 2084 को चुनावसम्म नै जान्छ। प्रतिनिधि सभाका पहिलो र दोस्रो ठूलो दल मिलेर सरकार बनाउनु पर्ने बाध्यता सदनको अङ्कगणितको कारण उत्पन्न भएको उहाँको भनाइ छ। कसैको बहुमत नभएकाहरूले दलहरूबीच गठबन्धन गर्नुपर्ने बाध्यता नै हो, उहाँले थप्नुभयो। यस्तो बेलाको सरकार एक दलको नीतिमा आधारित हुँदैन, सामूहिक नीति र भावना अनुसार चल्छ, अहिले त्यही भइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीले मिसन रोजगारी अभियानमा काम गरिरहेको बताउनु भएको छ। कांग्रेसले पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागको संयोजनमा राजनैतिक विमर्शको केन्द्रमा रोजगारी, सरकारको प्राथमिकताको केन्द्रमा रोजगारी भन्ने मूल अवधारणा सहित मिसन रोजगारी अभियानमा काम गरिरहेको बताउनुभयो। उहाँले भन्नुभएको छ, हामी प्रष्ट छौँ, दिगो रोजगारी सिर्जना गर्ने विषय व्यावसायिक लगानी, सिप तथा जनशक्ति व्यवस्थापन जस्ता विभिन्न आयाममा गर्ने कामहरूको नतिजा हो। हामी यस अभियान केन्द्रित भएर रोजगारदाता, सिप प्रदायक, विज्ञ तथा नीतिगत रूपमा काम गर्ने सम्पूर्ण सरकारवालासँग निरन्तर छलफल गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। स्थानीय सरकार रोजगारी केन्द्रित नीति, योजना र कार्यक्रम विषयमा केन्द्रित रहेर विज्ञ, स्थानीय सरकारका प्रतिनिधि तथा विभिन्न सरकारवालाहरूसँग छलफल गरेको बताउनुभयो। उहाँले थप्नु भएको छ, छलफलमा प्राप्त सुझावहरू र हाम्रो अध्ययनको आधारमा हामीले स्थानीय सरकारहरूलाई रोजगारीका सन्दर्भमा गर्नुपर्ने नीति, योजना तथा कार्यक्रममा सन्दर्भमा सुझाव दिनेछौँ, आवश्यक सहयोग गर्नेछौँ। यसको समन्वय स्थानीय तह समन्वय विभागले गरिरहेको छ। रोजगारीसँग जोडिएका आधारभूत विषयहरूमा स्थानीय तहले काम गर्न सक्ने ठाउँहरू छन्, त्यसमा केन्द्रित भएर काम हुनेछन्। स्थानीय सरकारका प्रतिनिधिहरूले हामी सक्छौँ भन्नुभएको छ। उहाँले सबैको साथ, सहयोग र सहभागिता र उत्साहले हामी सक्छौँ भन्ने विश्वास पैदा भएको उहाँको भनाइ छ।
नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले पदभार ग्रहण गर्नुभएको छ। बुधबार शपथ ग्रहण लगत्तै बालुवाटार स्थित राष्ट्र बैंकको कार्यालयमा पुगेर गभर्नर पौडेलले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्न राष्ट्र बैंक पुग्नुभएका गभर्नर पौडेललाई राष्ट्र बैंकका कर्मचारीहरूले स्वागत गरेका थिए। त्यसअघि गभर्नर पौडेलले सर्वोच्च अदालतमा आयोजित विशेष समारोहमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। यसअघि मंगलबार साँझ बसेको मन्त्री परिषदको बैठकले पौडेललाई राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सरकारले नेपाल राष्ट्र बैंकको गभर्नर कानून विपरीत गरेको बताउनु भएको छ। बुधबार अर्थ समितिमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नवनियुक्त गभर्नर विश्व पौडेल गभर्नर बन्न अयोग्य रहेको बताउनुभयो। उहाँले राष्ट्र बैंक ऐनमा गभर्नर बन्न कुनै पनि राजनीतिक पार्टीको सदस्य हुन नहुने व्यवस्था रहेको स्मरण गराउनुभयो। गभर्नर पौडेलसँग मौद्रिक नीतिको ज्ञान समेत नभएको उहाँको भनाइ थियो। उहाँले नवनियुक्त गभर्नर पौडेलको पढाइ कृषि विषयमा रहेको बताउनुभयो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी लेखा समितिको प्रतिवेदन त्रुटिपूर्ण र हचुवा भएको परियोजनाको ठेकेदार company China CAMC engineering company लिमिटेडले जारी गरेको विज्ञप्तिमा संसदीय उपसमितिका सभापति राजेन्द्र लिङ्गदेनले आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले समितिका सदस्य लिङ्गदेनको संयोजकत्वमा गठित उपसमितिले बुझाएको पोखरा विमानस्थलमा भएको भ्रष्टाचार सम्बन्धी प्रतिवेदनमा बुधबार भएको समितिको छलफलमा उपसमितिका संयोजक लिङ्गदेनले आपत्ति जनाउनु भएको हो। समितिको बैठकको सुरुमा नै उपसमितिका सभापति लिङ्गदेनले भन्नुभयो, निर्माण कम्पनीले भर्खरै जुन विज्ञप्ति जारी गरेको छ यसमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यसमा सार्वजनिक लेखा समितिको पनि ध्यानाकर्षण होस्। एउटा सार्वभौम संसदले तयार पारेको प्रतिवेदनमाथि यसरी विज्ञप्ति निकालेर एकदमै भ्रमपूर्ण भाषा प्रयोग गरेर विज्ञप्ति निकाल्नु उचित हुन्छ कि हुँदैन? प्रतिवेदन विचाराधीन भएको अवस्थामा प्रभाव पार्नुहुन्छ कि हुँदैन? यसमा समितिले गम्भीर रूपमा सोच्नुपर्छ। यसको म कडा रूपमा प्रतिवाद गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका उपसमितिका सभापति लिङ्गदेनले प्रतिवेदन सम्बन्धित निकायले थप अध्ययन अनुसन्धान गरेर कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, उपसमितिले पेश गरेको प्रतिवेदनमा भित्र र बाहिर गरेर दुई प्रकारका चर्चा भइरहेका छन्। कुनै दफावार वा कुनै विषयमाथि विषय उठ्यो भने छलफल गरिने नै छ, तर व्यापक आर्थिक र राजनीतिक रूपमा अनियमितता भएको निष्कर्ष निकालिएको छ। यसमा सम्बन्धित निकायले थप अनुसन्धान गरेर कार्यान्वयनमा लिनुपर्छ। कतिपयले प्रतिवेदन अध्ययन नगरेर नै हचुवाको भरमा प्रतिवेदन ल्यायो, स्वार्थमा बन्यो भन्ने भनाइमा मेरो आपत्ति छ। यसमा पटक पटक छलफल भएको छ, अध्ययन गरिएको छ। खास गरी यो ठेक्का प्रक्रियाको सुरुवातमा नै ठूलो मात्रामा तलमाथि गरियो। त्यसलाई पुष्टि गर्नका लागि जुन प्रक्रिया अपनाइयो त्यो अहिलेसम्मकै नीतिगत रूपमा ठूलो भ्रष्टाचार हो भन्ने हामीले औँल्याएका छौँ। यो आफैले टुङ्गो लगाउने निकाय पनि होइन, औँला उठाउने र अध्ययन तथा कारबाहीका लागि सिफारिस गर्ने निकाय हो। यो प्रतिवेदनलाई पारित गरेर सम्बन्धित निकायमा अघि बढाउनका लागि अनुरोध गर्दछु। यसलाई धेरै विवादित नबनाइयोस्। उक्त कम्पनीले मंगलबार विज्ञप्ति जारी गर्दै प्रतिवेदनमा आफूमाथि गरिएको टिप्पणीलाई तथ्यहीन, हचुवा र पूर्वाग्रही भएको जनाएको थियो। गोरखापत्रमा एक विज्ञप्ति जारी गर्दै कम्पनीले भनेको छ, प्रतिवेदनमा हाम्रो कम्पनी सम्बन्धी उल्लेख गरिएका विषयवस्तुहरू पूर्ण रूपमा तथ्यसँग मेल खाँदैनन्। त्यसैले परियोजनाको सम्पूर्ण कार्यान्वयन प्रक्रियाको गहिरो अनुसन्धान र वस्तुगत विश्लेषणको अभाव देखाउँछ, जुन हामीलाई अत्यन्तै आश्चर्यजनक र चिन्ताजनक लागेको छ। नेकपा एमालेका सचिव एवं पूर्व पर्यटन मन्त्री योगेश भट्टराईले संसदीय उपसमितिले गम्भीर प्राविधिक त्रुटि ठहर्याएको पोखरा विमानस्थलमा कसरी हवाई उडान भइरहेको छ भन्दै प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिको प्रतिवेदन उप छलफलमा उहाँले उपसमितिको प्रतिवेदन मान्ने हो भने पोखरा विमानस्थल तत्काल बन्द गर्नुपर्ने जिकिर गर्नुभयो। भट्टराईले भन्नुभयो, सोधपुछ नै नगरी कारवाहीको लिस्टमा राखिएको छ, प्राविधिक त्रुटि भनिएको छ। एयरपोर्टको प्राविधिक पक्षलाई सर्टिफाई गर्ने आइकाओले हो। आइकाओले पोखरा विमानस्थल उडान योग्य भनेर सर्टिफाई गरेकोलाई कसरी बदर गर्न सक्छ र प्राविधिक हिसाबले त्रुटिपूर्ण छ भनेर कसरी उपसमितिले भन्न सक्छ? उहाँले थप्नुभयो, यदि त्रुटिपूर्ण छ भने एउटा विमान पनि उडान र अवतरण गर्न मिल्दैन, कसरी उडान भइरहेका छन्? यो सामान्य कुरा होइन। प्रतिवेदनमा गम्भीर कमजोरी भएको छ। यो विषयमा टिप्पणी गर्दा धेरै सावधानी अपनाउनुपर्छ। सांसद भट्टराईले पोखरा विमानस्थलबारे अध्ययन गर्न उपसमितिका सदस्य रहनुभएका एक सांसद पूर्व वनमन्त्री रहेकाले स्वार्थ बाजी नै गरी आएको प्रतिवेदन स्वीकार गर्न नसकिने बताउनुभयो। पोखरा विमानस्थल निर्माणको निर्णय प्रक्रियामा सहभागी भएको व्यक्ति नै उपसमितिको सदस्य रहेको भन्दै उक्त प्रतिवेदनमा स्वार्थ बाजिएको उहाँको भनाइ छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पोखरा विमानस्थल सम्बन्धी संसदीय उपसमितिको प्रतिवेदनमा आफ्नो फरक मत नभई पूरक मत मात्रै रहेको प्रस्ट्याउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा राजेन्द्र लिङ्गदेनको नेतृत्वको उपसमितिको प्रतिवेदनमाथि छलफलमा उहाँले प्रतिवेदन अझै अपुरो रहेको टिप्पणी गर्नुभयो। बास्कोटाले भन्नुभयो, प्रतिवेदनमा अलिकति पुगेन भन्ने हो, तथ्याङ्क पत्ता लगाउन सकिन्थ्यो होला, त्यो समेटिएन। छानबिनमा के हुनुपर्छ तर के पत्ता लगाउने भन्दा पनि के रहेछ भनेर गर्नुपर्छ। आएका विषयमा संयोजकज्यूले जानकारी गराइसक्नु भएको छ। प्रतिवेदनमा सबै पनि छ, केही पनि छैन, अझै अपुरो छ। उपसमितिले अध्ययनका क्रममा सम्बन्धित निकायका पदाधिकारीसँग लिखित प्रश्नोत्तर गर्न चुकेको बास्कोटाको भनाइ छ। उहाँले भन्नुभयो, यसले प्रक्रियामा जानै लामो समय लगाएको छ, ढिलो गरी सकिएर विवादको विषय बनेको छ। ती विषयमा सम्बन्धित निकायका पदाधिकारीसँग लिखित प्रश्न राख्नुपर्ने थियो। अर्थ मन्त्रालयले जवाफ दिएको पनि थिएन। त्यसै कारण प्रतिवेदन अधुरो हो, अझ गहिराईमा पुग्नुपर्छ। उपसमितिका सदस्य समेत रहनुभएका बास्कोटाले समितिले थप प्रमाण मागेको अवस्थामा आफू दिन तयार रहेको बताउनुभयो। तर प्रतिवेदनलाई जस्ताको तस्तै पारित गर्नुभन्दा पनि आफ्नो आपत्ति नरहने उहाँको भनाइ छ। बास्कोटाले भन्नुभयो, थप अध्ययन गर्न जरुरी र थप राय मात्रै हो मेरो। जति आएको छ बुझाइएका प्रमाणका आधारमा आएको छ। नेपाल सरकारको पनि आधिकारिक धारणा पनि नआएकाले कसरी पुरा भयो भन्ने हो। म कसैलाई डाम्नै पर्ने, मुछ्नै पर्ने, कसैलाई छुटाउनै पर्ने भन्ने पक्षमा होइन। म आफै पनि दर्जनौं विवादमा परेको मान्छे हो। केही लुकेका र केही मात्रै आएका छन्। चाहिएको बेला दिन सक्छु। समितिले यसैमा सन्तुष्ट भयो भने त ठिक छ। समितिले मागेको अवस्थामा दिन तयार छु। भएको के थियो, काम गर्न सक्ने हो, क्षमता छ भने पुनः अध्ययन गर्न सकिन्छ, नभए के गर्ने हो सम्बन्धित निकायमा पठाइदिए हुन्छ। माओवादी केन्द्रले सार्वजनिक लेखा समिति अन्तर्गत भैरवा क्षेत्रीय विमानस्थल अध्ययन उपसमितिमा आफ्नो पार्टीका सांसदहरू नराखेको भन्दै आपत्ति जनाएको छ। लेखा समितिको बुधबार बसेको बैठकमा सांसद लेखनाथ दाहालले उपसमितिमा माओवादी सांसद नसमेटिएको भन्दै आपत्ति जनाउनु भएको हो। साथै उहाँले सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलको हुने व्यवस्था समेत उपेक्षा गरिएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। भैरवा क्षेत्रीय विमानस्थल अध्ययन उपसमितिमा हाम्रो दल आबद्ध सदस्यहरूलाई सहभागी नगराई बनाएकोमा गम्भीर आपत्ति छ, दाहालको भनाइ छ। पोखरा विमानस्थलबारे उपसमितिको प्रतिवेदनमाथि छलफलका क्रममा उहाँले 8 अर्ब रुपियाँ लागत बढाएको सबैले बुझेको भन्दै त्यो रकम बढाउनुको स्पष्ट कारण नभेटिएकाले प्रतिवेदनले औँल्याएका दोषीमाथि कारबाही गर्न ढिला गर्न नहुने बताउनुभयो। रासोपाका सांसद मनिष झाले चिनिया ठेकेदार कम्पनीले विमानस्थलबारे निकालेको विज्ञप्तिलाई हल्का रूपमा लिन नहुने भन्दै आधिकारिक धारणा माग्नुपर्ने बताउनुभयो। विज्ञप्तिमा प्रयोग भएको भाषा चुनौतीपूर्ण छ, यो छाप्ने सम्पादकलाई पनि स्पष्टीकरण सोध्नुपर्छ, झाको भनाइ छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको जिकिर गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री खड्काले प्राधिकरणको वित्तीय अवस्थाबारे अन्यल भइरहेको अवस्थामा विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको बताउनु भएको हो। श्वेतपत्र मार्फत प्राधिकरणको अहिलेको वास्तविक अवस्था बाहिर आएको बताउँदै खड्काले अब चाँडै अडिट हुने जानकारी गराउनुभयो। महालेखाले प्राधिकरण घाटामा रहेको तथ्याङ्क दिने र तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाउने कामले द्विविधा उत्पन्न भएकाले नै सो समयमा अडिट गर्ने निर्णय गर्दा कुलमानले निर्णय कार्यान्वयन गर्न नमानेको उहाँको भनाइ छ। मन्त्री खड्काले प्राधिकरण नाफामा रहेको कुरामा सत्यता नरहेको दावी गर्नुभयो। बैठकमा माओवादी सांसद माधव सापकोटाले कुलमानलाई देउता बनाउने पक्षमा आफूहरू नरहेको तर कुनै पनि राष्ट्रसेवक कर्मचारीको मनोबल गिराउन नहुने बताउनुभयो। सरकारलाई मन नपरेको कर्मचारीलाई निकाल्ने प्रचलन उचित नभएको भन्दै उहाँले नेपालको विद्युत क्षेत्रमा धेरै योगदान गरेको कुलमानलाई केही गरेको छैन भन्ने तर्क गर्नु जायज नभएको टिप्पणी गर्नुभयो। प्राधिकरणको अहिलेका प्रमुख र आवश्यक परे महालेखाका साथै कुलमानलाई समेत बोलाएर यथार्थ कुरा बुझ्न समिति समक्ष माग गर्नुभएको छ। सांसद सापकोटाले प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले कुलमानलाई खेदो खन्ने परिपाटीलाई बन्द गर्नुपर्ने उल्लेख गर्नुभयो। बैठकमा मन्त्री खड्काले मर्मत सम्भारका लागि बाहेक अन्य कुनै पनि बहानामा लोडसेडिङ नहुने बताउनु भएको छ। उहाँले लोडसेडिङको हल्ला सामाजिक सञ्जालको हल्ला मात्रै भएको बताउनुभयो। बेला बखत विद्युत विच्छेद हुने अवस्था आज मात्र नभई यसअघिका वर्षहरूमा पनि भएको बताउनुभयो। उहाँले गत वर्षमा पनि वर्षमा 700 घण्टासम्म यसरी विभिन्न पटक विद्युत गएको दावी गर्नुभयो। कहिले हावाहुरी, कहिले ठूला ठूला पोल ढलेका कारण, कहिले मान्छेकै कारण पनि विद्युत आपूर्तिमा समस्या भएको उल्लेख गर्नुभयो। मर्मत गरेको बेलामा विच्छेद हुने बाहेक लोडसेडिङको अवस्था नरहेको र आगामी वर्षहरूमा झनै नहुने दावी गर्नुभयो। मन्त्री खड्काले भन्नुभयो, बजारमा केही चर्चा भएको छ। हामीले यो हिउँदमा 1005 मेगावाटसम्म विद्युत आयात गर्यौं। आवश्यकता अनुसार 600-700 घट्दै आएर यहाँको विद्युत बढ्दै जाने, आयात घट्दै जाने अवस्थामा छ र थियो। अस्तिको दिनसम्म पनि हामी 350 मेगावाट विद्युत आयात गरिरहेका थियौं र आजको रेकर्ड अनुसार 150 मेगावाट निर्यात गरेका छौं। हामीलाई विद्युत पुगेर उब्रिएर निर्यात गरेका छौं। लोडसेडिङको हल्ला यो सामाजिक सञ्जालको हल्ला मात्रै हो। बेला बखत विद्युत विच्छेद हुने अवस्था आज मात्रै होइन, विगतको वर्षको डाटा हेर्ने हो भने पनि वर्षमा 700 घण्टासम्म यसरी विभिन्न पटक विद्युत गएको देखिन्छ। कहिले हावाहुरी, कहिले ठूला ठूला पुल ढलेका कारण, कहिले मान्छेकै कारण पनि चढेर दुर्घटना भएका कारण, पानी असिनाका कारण पनि अवरुद्ध भएको पाइन्छ। कहीँ मर्मत गरेको बेला विच्छेद हुने बाहेक लोडसेडिङको अवस्था यो वर्ष छैन। अब आगामी त झनै हुने खालको अवस्था देखिँदैन, किनभने हामी उत्पादन बढाइरहेका छौँ। मन्त्री खड्काले मुलुकको भविष्य विद्युत क्षेत्रमा रहेको बताउनुभयो। खड्काले उद्योग धन्दाहरूमा पर्याप्त विद्युत दिएको पनि दावी गर्नुभयो। यो हिउँदमा पर्याप्त विद्युत दिन नसकेको र मंगलबार रातिबाट उद्योग धन्दालाई पुग्ने गरी विद्युत दिएको बताउनुभयो। उहाँले त्यसबाट बाँकी रहेको करिब 150 मेगावाट विद्युत निर्यात सुरु गरिएको पनि जानकारी दिनुभयो। उहाँले सांसदहरूलाई यथार्थमा रहेको सूचना प्रचार प्रसार गर्न पनि आग्रह गर्नुभयो। सत्य सूचनाले मात्रै जनता लाभान्वित हुने उहाँको भनाइ छ।
गत चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनका क्रममा पक्राउ परेकाहरू विरुद्धको अनुसन्धान सकेर प्रहरीले फाइल बुझाउने प्रक्रिया अघि बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले करिब 2 महिना लामो अनुसन्धान सकेर फाइल जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउन लागेको हो। अनुसन्धानको पाटो सकिएकाले अब डकुमेन्टेसन गरेर फाइल बुझाउन लागि परिसरका एक अधिकृतले जानकारी दिनुभयो। अनुसन्धान सकिएको छ, अब प्रतिवेदन तयार पारेर बुझाउने तयारीमा छौँ। सम्भवतः आज भोलिमा सरकारी वकिलको कार्यालय अधिकृतले भन्नुभयो। यो घटनामा 108 जनाको बुझाउन लागेको छ। पक्राउ परेकाहरूलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोहको कसुर, आपराधिक उपद्रव, संगठित अपराध लगायतको मुद्दा चलाउनु पर्ने राय प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। नेपाली कांग्रेसको भातृ संगठन तरुण दल लमजुङको शनिबार भएको अधिवेशनमा उत्पन्न विवादपछि खुकुरी प्रहार गर्ने 4 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। घटना भएको 3 दिनपछि घाइतेका परिवारले दिएको जाहेरी दर्ताको आधारमा 4 दिनपछि 4 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। पीडितले जाहेरी दर्ता नगरेको भन्दै चौतर्फी दबाव भएपछि जाहेरी दर्ता भएर जिल्ला अदालत लमजुङबाट खुकुरी प्रहार गर्ने मध्य नेपाल नगरपालिका 7 का 38 वर्षीय धनसुब्बा तामाङ धन, राइनास नगरपालिका 6 का 40 वर्षीय गणेश गुरुङ, मर्स्याङदी गाउँपालिका 5 का 42 वर्षीय कुम्भ राशि गुरुङ भूपेश, दोर्दी गाउँपालिका वडा नम्बर 4 बस्ने होमराज घले विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरीले जनाएको छ। सोमबार जाहेरी दर्ता भएर मंगलबार पक्राउ पुर्जी जारी भएको हो। उनीहरूको खोजी भइरहेको छ। लमजुङ प्रहरी प्रमुख रोशन बोहराले भन्नुभयो, ज्यान मार्ने उद्योगमा उनीहरूलाई पक्राउ गरेर बाँकी अनुसन्धान अगाडि बढ्छ। उनीहरूलाई अपराध संहिता 2074 को 183 बमोजिम पक्राउ पुर्जी जारी गरिएको हो। यसमा ज्यान मार्ने उद्योग गर्न नहुने व्यवस्था छ। कसैले कसैको ज्यान मार्ने नियतले त्यसको उद्योग गर्न हुँदैन, उक्त दफामा भनिएको छ। त्यसैको उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। हिमताल फुटेर आएको बाढी र पहिरोबाट प्रभावित हुम्लाको नामखा गाउँपालिका सतिल गाउँमा राहत सामग्री पठाइएको छ। हुम्लाका प्रमुख जिल्लाधिकारी नारायण पाण्डेले जिल्ला विपद व्यवस्थापन समितिबाट चामल लगायतका राहत सामग्रीहरू पठाइएको जानकारी दिनुभयो। उहाँका अनुसार 10 क्विन्टल चामल, 100 लिटर तेल, 2 क्विन्टल नुन, 2 क्विन्टल चिनी, 30 क्विन्टल मैदा, 1-1 क्विन्टल भुजा चिउरा, 10 पाकेट चिया पठाइएको छ। यस्तै आलु, सागसब्जी, साबुनदेखि औषधिहरू पठाइएको उहाँले बताउनुभयो। 4वटा तिरपाल र 10 बोरा सिमेन्ट पनि पठाइएको छ। सिमीकोटबाट हामीले गाडीमा सामान पठाएको हो, सामान पुगिसकेको छ उहाँले भन्नुभयो। तिलगाउँमा बाढी र पहिरोका कारण 18वटा घरधुरी प्रभावित छन्। गाउँ नजिक पहिरो पुग्दा बस्ती नै जोखिममा परेकाले तिलगाउँवासी खोलापारी फाँटमा बसिरहेका छन्। बाढी र पहिरोले बिजुली बत्ती, खानेपानी, सिँचाइ, पुल पुलेसा लगायत सार्वजनिक पूर्वाधारमा क्षति भएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत दिनेश भट्टले राहत सामग्रीका साथै विज्ञको टोली हुम्ला पठाइएको बताउनुभयो। लोत्से हिमाल आरोहण गरी फर्कने क्रममा एक भारतीय आरोहीको निधन भएको छ। जारी वसन्त ऋतुको आरोहण सिजनमा लोत्से हिमाल आरोहण गरी फर्कने क्रममा लोत्से फेसको येल्लो ब्यान्ड रिजन नजिक 40 वर्षीय राकेश कुमारको मृत्यु भएको पर्यटन विभागका सूचना अधिकारी लीलाधर अवस्थीले जानकारी दिनुभयो। विभागका अनुसार उहाँको 4 जेठका दिन मृत्यु भएको हो। उहाँले लोत्से हिमाल आरोहण गर्न 4 वैशाख 2082 का दिन 8K एक्सपिडिसनबाट आरोहण अनुमति लिनुभएको थियो। विभागले मृत शरीर काठमाडौँ ल्याउन सम्बन्धित एजेन्सीसँग निरन्तर समन्वय र सहजीकरण गरिरहेको विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अहिले हिमाल आरोहण जारी छ। विवादपछि स्थगित भएको नेकपा एमालेको धनुषा जिल्ला अधिवेशन आज पुनः सुरु भएको छ। आज नेतृत्व चयनको लागि मतदान भएको छ। मतदान बिहान 11:20 देखि सुरु भएको थियो भने दिउँसो 2 बजेसम्म जारी थियो। अधिवेशनमा अध्यक्ष पदका लागि भोला यादव र लक्ष्मीनारायण यादवको उम्मेदवारी परेको छ। अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्यीय जिल्ला कमिटी चयन गर्न 628 प्रतिनिधिले मतदान प्रक्रियामा भाग लिने जनाएको छ। काठमाडौँ महानगरपालिका 8 गौशालामा 8वटा सवारी ठोकिएर दुर्घटना भएको छ। गौशालाबाट तिलगंगातर्फ जाँदै गरेको बा 5 ख 6735 नम्बरको बाबा गोकर्णेश्वर यातायातको बस अनियन्त्रित भएर दुर्घटना हुँदा 8वटा सवारी एक आपसमा ठोकिएका छन्। बसदेखि हायस, कार, मोटरसाइकल आपसमा ठोकिएर दुर्घटनामा परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताउनुभयो। दुर्घटना करिब 12 बजेतिर भएको थियो। दुर्घटनामा घाइतेहरूलाई उद्धार गरेर केएमसी अस्पताल पठाइएको बोहराले बताउनुभयो। दुर्घटनामा बा 51 प 22 नम्बरको मोटरसाइकलका चालक धादिङ ज्वालामुखी गाउँपालिका 1 घर भई टोखा बस्ने 32 वर्षीय राजकुमार श्रेष्ठ, बा 51 प 22 नम्बरको मोटरसाइकल पछाडि सवार नुवाकोट टाढी गाउँपालिका 2 का 22 वर्षीय विकास कटेल, प्रदेश 2 01 003 प 1005 नम्बरको मोटरसाइकल चालक खोटाङ हलेसी तुवाचुङ नगरपालिका 5 का 37 वर्षीय शैलेन्द्र राई घाइते भएका छन्। जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँको गेटबाट एक थुनुवा फरार भएका छन्। प्रहरी वृत्त स्वयम्भूबाट मुद्दा प्रयोजनका लागि ल्याइएका एक थुनुवा परिसरको गेटबाटै फरार भएको एक अधिकृतले बताउनुभयो। ती प्रहरी अधिकृतका अनुसार फरार हुनेमा 24 वर्षीय निशान परियार छन्। प्रहरीका अनुसार उनी अभद्र व्यवहारको कसुरका थुनुवा हुन्। फरार थुनुवाको खोजी सुरु भए पनि उनी पक्राउ परेका छैनन्।
रौतहटको फतुवा विजयपुर नगरपालिका 11 की 39 वर्षीय राजकुमारी चौधरीको उपचारका लागि काठमाडौँ लैजाने क्रममा बाटोमै मृत्यु भएको छ। उनका श्रीमान जङ्गबहादुर चौधरीले उपचारका लागि सिमरा विमानस्थलबाट जहाजमा थप उपचारका लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार स्वास्थ्यमा समस्या देखिएकी राजकुमारी जहाजमै बेहोस भएकी थिइन्। उपचारका लागि केएमसी अस्पताल पुर्याउँदा चिकित्सकले बाटोमा मृत भएको घोषणा गरेको एसपी बोहराले बताउनुभयो। उहाँको शव थप अनुसन्धानका लागि प्रहरीको टोलीले पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगेको छ। नेपाल भ्रमणमा रहनुभएका भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता विजय जोलीले हिन्दू राष्ट्रका लागि नेपाली जनतामा गहिरो भावना रहेको बताउनु भएको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेता जोलीले यस्तो बताउनु भएको हो। Institute for Public Policy and पार्टनरसिपको निमन्त्रणामा 4 दिने भ्रमणमा रहनुभएका जोलीले राष्ट्रपति रामचन्द्र पौडेल विभिन्न दलका शीर्ष नेताहरूसँग भेटघाट गर्नुभएको छ। उहाँले आफ्नो भ्रमणको क्रममा नेपाली जनताको भावनालाई बुझ्ने मौका पाएको भन्दै नेपालका 81.2% हिन्दू जनताले हिन्दू राष्ट्र चाहन्छन् भने म त्यसमा साथ दिन तयार छु। नेपालका 81% हिन्दू जनताले नेपालमा हिन्दू राष्ट्र चाहने बताउँदै उहाँले हिन्दू राष्ट्रका लागि प्रयास गर्छन् भने त्यसमा आफ्नो साथ रहने बताउनुभयो। उहाँले जनताको यो मूल भावनालाई ध्यानमा राखेर देशको लोकतन्त्र झन बलियो हुने बताउनुभयो। यो 4 दिनको भ्रमणमा नेपाली जनताको भावना थाहा पाएको बताउँदै उहाँले यसमा यहाँका राजनीतिक दलले पुनर्विचार गर्ने हो कि भन्ने आशामा आफू रहेको बताउनुभयो। उहाँले सन् 2021मा प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनमा प्रभुरामको जन्म भएको भन्ने अभिव्यक्तिलाई स्मरण गर्दै भन्नुभयो, राम मन्दिर निर्माणको सन्दर्भमा ओलीले दिएको निर्देशन मेरो मस्तिष्कमा अझै ताजै छ। नेपाल भारतको साझा सांस्कृतिक मूल्य मान्यता गहिरो छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि हिन्दू राष्ट्रको पक्षमा अभिव्यक्ति दिइसकेको बताउँदै उहाँले नेपालको लोकतन्त्र जनताको भावना अनुरूप हिँड्न सके अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। राजनीतिक दलहरूले यसमा पुनर्विचार गर्नुपर्ने सुझाव पनि उहाँले दिनुभयो। नेपाल भारत सम्बन्धबारे कुरा गर्दै उहाँले विगतका घटनाहरूलाई स्मरण गर्नुभयो। भूकम्पको बेला भारतले सबैभन्दा पहिला सहयोग गर्यो। नेपालले भारतलाई पीडा पर्दा साथ दिएको छ। उहाँले भन्नुभयो, पहलगाममा भएको आतंकवादी हमलापछि नेपालले भारतप्रति ऐक्यबद्धता जनाएको घटनाको चर्चा गर्दै जोलीले प्रधानमन्त्री केपी शर्मा ओलीले 12 घण्टाभित्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरी समर्थन जनाएको कदम महत्त्वपूर्ण रहेको बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले गत वर्ष जस्तै यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने प्रक्षेपण गरेको छ। विभागले बुधबार ऋतुगत मनसुन प्रणालीको प्रक्षेपण सार्वजनिक गर्दै यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने जनाएको हो। वरिष्ठ मौसमविद विभूति पोखरेलले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने सम्भावना स्थान विशेष अनुसार फरक फरक रहेको बताउनुभयो। उहाँका अनुसार स्थान अनुसार सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65%, 45 देखि 55 र 35 देखि 45% सम्म बढिरहेको बताउनुभयो। प्री मनसुन सिजनमै सरदरभन्दा बढी वर्षा भएकाले माटोको चिस्यान बढेकाले मनसुनको सुरुवातमा हुने वर्षाले पनि क्षति पुर्याउन सक्ने उहाँको भनाइ छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले भेट गर्नुभएको छ। बुधबार बिहान अर्थ मन्त्रालय पुगी नवनियुक्त गभर्नर पौडेलले अर्थमन्त्री पौडेललाई भेट गर्नुभएको हो। सो अवसरमा अर्थमन्त्री पौडेलले हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना दिनुभएको थियो। अर्थमन्त्री पौडेलले वित्त नीति र मौद्रिक नीतिबीच समन्वय गरी अघि बढ्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। नवनियुक्त गभर्नर पौडेलले अर्थतन्त्र र मौद्रिक क्षेत्रमा देखा परेका समस्या समाधानमा महत्त्वपूर्ण पहल गर्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। नवनियुक्त गभर्नर पौडेलले अर्थ मन्त्रालयले देशको अर्थतन्त्रको नेतृत्व गर्ने र नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत वित्त नीति कार्यान्वयनमा सहयोग पुर्याउने बताउनुभयो। उहाँले वित्तीय क्षेत्रको प्रभावकारिताका लागि राष्ट्र बैंकको सुपर्यवेक्षकीय क्षमतामा जोड दिने बताउनुभयो। सो अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, अर्थ सचिव घनश्याम उपाध्याय, राजस्व सचिव दिनेश कुमार घिमिरे लगायतले नवनियुक्त गभर्नर पौडेललाई बधाई तथा शुभकामना दिनुभएको थियो। बुधबार एकै दिन सुनको भाउ तोलामा 5000 रुपियाँ बढेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपालमा प्रभाव परेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबारका लागि महासंघले सुनको भाउ प्रति तोला 1,89,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,84,800 रुपियाँ थियो। चाँदीको भाउ तोलामा 50 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1940 रुपियाँ रहेको चाँदी बुधबार 1990 रुपियाँ कायम भएको महासंघले जनाएको छ। राष्ट्र बैंकमा गभर्नर नियुक्ति हुने चर्चाले अघिल्लो दिन शेयर बजार 49 अङ्क बढ्यो। नियुक्तिपछि बजारले थप गति लिने धेरै लगानीकर्ताको अनुमान थियो। सुरुवाती कारोबारमा बजारले त्यही संकेत देखायो। कारोबार सुरु भएको 3 मिनेटमै बजार अघिल्लो दिनको तुलनामा 94 अङ्कसम्म बढ्यो। नेप्से पहिलो सर्किट लेभल 4% नजिकै पुग्दा बिक्री चाप बढ्यो र सर्किट ब्रेक लाग्न पाएन। 3 मिनेटमै 2771 अङ्कसम्म पुगेको बजार बन्द हुँदा भने 2669 अङ्कमा झर्यो, अर्थात् सुरुवाती कारोबारको अङ्कभन्दा अन्त्यमा 102 अङ्कले बजार झर्यो। यद्यपि अघिल्लो दिनको तुलनामा भने आज 7.94 अङ्कले बजार घट्यो। बजार घट्दा पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 7 अर्ब 31 करोडको कारोबार भएकोमा बुधबार 10 अर्ब 69 करोडको कारोबार भयो। 93 कम्पनीको मूल्य बढ्दा 153 को घट्यो भने एउटाको स्थिर रह्यो। अधिकांश सेक्टरका सूचक घटे। बैंकिङ 0.25, विकास बैंक 0.14% बढ्यो भने अरू घटेका छन्। फाइनान्स 0.20, होटल तथा पर्यटन 0.12, हाइड्रो पावर 1, लगानी 0.13, जीवन बीमा 0.15, उत्पादन 0.68, माइक्रो फाइनान्स 0.51, निर्जीवन बीमा 0.01, अन्य 0.63 तथा व्यापार 0.51% घटे। ओम मेगाश्री फार्मास्युटिकल्सको मूल्य 10% बढ्यो। त्यस्तै सिन्धु विकास बैंकको 5.11, सप्तकोशी विकास बैंकको 4.74, साङ्ग्रिला डेभलपमेन्ट बैंकको 4.25 तथा एनएलजी इन्सुरेन्सको 4.12% मूल्य बढ्यो। श्वेतगंगा हाइड्रोपावरको 8.32, मातृभूमि लघुवित्तको 6.2, बोटलर्स नेपाल बालाजुको 5.88% मूल्य घट्यो। बुधबार धेरै कारोबार भएका 5 कम्पनीमा राधि विद्युत, mountain energy, Gandhi group, universal power र हिमालयन री इन्सुरेन्स रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। मंगलबार गाजामा इजरायली आक्रमणमा कम्तीमा 64 प्यालेस्टाइनीको मृत्यु भएको गाजामा नागरिक रक्षाका प्रवक्ता महमुद बसालले बताउनु भएको छ। गाजा सहर वरिपरि विस्थापित मानिसहरूलाई आश्रय दिने सहरको पूर्वमा रहेको मुसा बिन नुसैर विद्यालयमा इजरायली हवाई आक्रमणमा महिला र बालबालिकासहित 13 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। जबकि सहरमा दुई छुट्टा छुट्टै आक्रमणमा एक महिला र एक पुरुषको मृत्यु भएको बसालले बताउनुभयो। मध्य गाजामा देर अल बलाहाको पूर्वमा रहेको अल महता छिमेकमा रहेको अबु समरा परिवारको आवासीय घरमा इजरायली हवाई आक्रमणमा 13 जनाको मृत्यु भएको छ। नुसैरत शरणार्थी शिविरको पश्चिममा विस्थापित मानिसहरूलाई बसोबास गर्ने ग्यास स्टेसनमा इजरायली हवाई आक्रमणमा 15 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। उत्तरी गाजामा जबालियामा रहेको अल माकिद परिवारको घरमा इजरायली हवाई आक्रमण हुँदा 9 जनाको मृत्यु भएको र बेइत लाहियामा विस्थापित मानिसहरूलाई बसोबास गर्ने खलिफा स्कुलमा इजरायली आक्रमणमा 4 जनाको मृत्यु भएको पनि बताउनुभयो। दक्षिणी गाजामा खान युनिसमा दुई इजरायली आक्रमणमा 8 जनाको मृत्यु भएको छ। हमाससँग जनवरीमा भएको युद्धविराम सम्झौताको पहिलो चरणको समय सकिएपछि इजरायलले मार्च 2 मा गाजामा सामान र आपूर्तिको प्रवेश रोकेको थियो। यसले मार्च 18 मा गाजामा पुनः आक्रमण सुरु भयो, जसमा हालसम्म 3300 भन्दा बढी मानिसको मृत्यु भएको छ। 9350 भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले मंगलबार गाजामा आफ्नो स्थलगत आक्रमण विस्तार गर्ने र थप क्षेत्र नियन्त्रण गर्ने बताएको छ। आफूहरू अपरेसन विस्तार गरिरहेको र थप क्षेत्रहरूमा सञ्चालन नियन्त्रण स्थापित गर्ने जनाएको छ। आतंकवादी पूर्वाधार खाली गर्ने र ध्वस्त पार्ने इजरायलको चेतावनी छ। जबसम्म हमास निर्णायक रूपमा पराजित हुँदैन तबसम्म आक्रमण जारी रहने इजरायलका सैन्य प्रमुख इयाल जामिरले अपरेसन गिदोन्स रथको चौथो दिन गाजाबाट एक भिडियो वक्तव्यमा भन्नुभयो। जुन महिनामा एन्क्लेभमा इजरायलको सबैभन्दा ठूलो जमिन आक्रमण हो। जामिरले हमासलाई गम्भीर रूपमा कमजोर पारिएको तर अझै पराजित हुन बाँकी रहेको बताउनुभयो। मंगलबार गाजामा कम्तीमा 87 जनाको मृत्यु भएको छ, जसले गर्दा इजरायलको 19 महिनाको आक्रमणबाट मृत्यु हुनेको संख्या 53,573 पुगेको छ। इजरायली सेनाले गत दिनमा गाजामा 100 भन्दा बढी स्थानहरूमा आक्रमण गरेको बताएको छ। बेलायतले इजरायलसँग भइरहेको व्यापार सम्झौता सम्बन्धी वार्ता अनिश्चितकालका लागि स्थगित गरेको छ। गाजामा इजरायलले सुरु गरेको नयाँ सैन्य अभियानको कडा आलोचना गर्दै बेलायती सरकारले यस कदमको घोषणा गरेको हो। बेलायतले इजरायलका राजदूतलाई बोलाएर वेस्ट बैंकमा नयाँ प्रतिबन्ध लगाएको छ। पछिल्लो समय इजरायली आक्रमणमा परी गाजामा ठूलो संख्यामा मानवीय र भौतिक क्षति भइरहेको खबर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। गाजाका अधिकारीहरूका अनुसार इजरायलले अपनाएको भोकमरी नीतिका कारण 2 मार्च यता कम्तीमा 326 जना प्यालेस्टिनीको भोककै कारण मृत्यु भएको छ। अल जजिराका अनुसार संयुक्त राष्ट्रसङ्घले आगामी 48 घण्टाभित्र 14,000 शिशुहरूको ज्यान जाने उच्च जोखिम देखिएको चेतावनी दिएको छ। गैराती मात्रै इजरायलले गरेको बमबारीमा परी कम्तीमा 24 जनाको ज्यान गएको छ। बेलायत र युरोपेली संघले गाजा क्षेत्रमा जारी क्रूर युद्धको कडा आलोचना गरेको छ। यद्यपि इजरायलले भने यसलाई खारेज गरिदिएको छ। जोर्डन सशस्त्र बलले मंगलबार क्यान्सरबाट पीडित गाजापट्टिबाट 6 प्यालेस्टाइनी बालबालिकाको लागि चिकित्सा निकासी गरेको छ। जोर्डन मेडिकल करिडोर पहलको एक भागको रूपमा बालबालिकाहरूसँग 19 परिवारका सदस्यहरू थिए, जसमा जोर्डनको गाजाबाट 2000 बालबालिकाको उपचार गर्ने र उपचार पूरा भएपछि गाजा फर्काउने समावेश छ। पहल सुरु भएदेखि जम्मा 39 बालबालिका र उनीहरूका परिवारका 75 सदस्यहरूलाई जमिन र हवाई मार्गबाट जोर्डन सारिएको छ। तीमध्ये 17 बालबालिका र उनीहरूका परिवारहरू जोर्डनका अस्पतालहरूमा उपचार पूरा गरेपछि गाजा फर्किएका छन्। स्वास्थ्य मन्त्रालय र विश्व स्वास्थ्य संगठनको सहयोगमा किङ हुसेन ब्रिज क्रसिङ मार्फत चिकित्सा निकासी गरिएको थियो। रोगीहरूलाई रोयल जोर्डनियन वायुसेना विमानबाट मार्का अन्तर्राष्ट्रिय विमानस्थलमा लगिएको थियो र त्यसपछि उपचारको लागि किङ हुसेन क्यान्सर केन्द्रमा स्थानान्तरण गरिएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार गोल्डेन डोम नामक 175 अर्ब अमेरिकी डलरको मिसाइल प्रतिरक्षा प्रणालीको घोषणा गर्नुभएको छ, जसलाई ट्रम्पले म्यानहटन परियोजना स्तरीय पहलको रूपमा वर्णन गर्नुभएको छ, जसको नेतृत्व गर्न अमेरिकी अन्तरिक्ष बलका जनरल माइकल गोइटलिनलाई नियुक्त गर्नुभयो। अमेरिकी रक्षा सचिव पीट हेगसेथ र गोइटलिनसँगै ओभल अफिस घोषणाको क्रममा ट्रम्पले यो परियोजना 3 वर्षभित्र पूरा हुने र क्यानाडासहित सम्पूर्ण महाद्वीपीय संयुक्त राज्य अमेरिकालाई हवाई खतराबाट जोगाउने खुलासा गर्नुभयो। अमेरिकाको लागि यो एक महान दिन भएको ट्रम्पले घोषणा गर्नुभयो। महत्वाकांक्षी प्रणाली आगमन मिसाइलहरू पत्ता लगाउन, ट्र्याक गर्न र अवरोध गर्न सक्षम उपग्रहहरूको एक व्यापक नेटवर्क सिर्जना गर्न डिजाइन गरिएको हो। ट्रम्पले यो प्रणाली विश्वको अन्य छेउबाट प्रहार गरिए पनि र अन्तरिक्षबाट प्रहार गरिए पनि क्षेप्यास्त्रहरूलाई रोक्न सक्षम हुने दावी गर्नुभयो। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले इजरायललाई गाजामा आफ्नो सैन्य अभियान जारी राखेसम्म युरोभिजनमा प्रतिबन्ध लगाउन आह्वान गर्नुभएको छ। स्पेनमा सांस्कृतिक र रचनात्मक क्षेत्र शीर्षकको प्रतिवेदनको प्रस्तुतिकरणमा बोल्दै सान्चेजले इजरायलले युक्रेनमा भएको द्वन्द्वपछि युरोभिजनसहित अन्तर्राष्ट्रिय प्रतियोगिताहरूबाट प्रतिबन्धित लगाउनु पर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय कानूनलाई कायम राख्ने स्थिरताको महत्त्वमा पनि उहाँले जोड दिनुभयो। सुडानी सशस्त्र बलले मंगलबार खार्तुम राज्यलाई अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सबाट मुक्त राज्य घोषणा गरेको छ, जसले 2 वर्षभन्दा बढी समयपछि राज्यमा समूहको उपस्थिति समाप्त गरेको छ। खार्तुमलाई विद्रोही र उनीहरूका समर्थकबाट मुक्त गरिएको घोषणा गरेको हो। एसएएफ र आरएसएफले नियन्त्रणमा रहेका बाँकी सबै क्षेत्रहरू पूर्ण रूपमा पुनः प्राप्त नभएसम्म सैन्य कारबाही जारी राख्ने प्रतिबद्धता जनाएको छ। अधिकारीहरूका अनुसार पूर्वी लोकतान्त्रिक गणतन्त्र कंगोबाट स्वदेश फिर्ता गरिएका 796 जना रुवान्डा शरणार्थीहरू सोमबार रुवान्डा पुगेका छन्। उनीहरूको फिर्तीले जारी स्वदेशमा फिर्ता प्रयासमा अर्को कदम चालेको छ। कुल 2500 रुवान्डा फर्कने अपेक्षा गरिएको छ। आपतकालीन व्यवस्थापनका प्रभारी मन्त्री अल्बर्ट मुरासिराले फर्केकाहरूलाई सरकारी विकास कार्यक्रमहरूमा भाग लिन र उनीहरूको पुनर्वासको क्षेत्रमा शान्तिपूर्ण सहअस्तित्वलाई सहज बनाउन रुवान्डाहरूबीच एकता प्रवर्धन गर्न संवेदनशील बनाइएको छ। समूहलाई रुसिजी जिल्लाको न्यारुसिसी ट्रान्जिट सेन्टरमा लगिएको थियो, जहाँ उनीहरूलाई सुरक्षित रूपमा आतिथ्य गरिनेछ र रुवान्डाको पुनर्एकीकरण प्रयासको एक भागको रूपमा आपतकालीन सहयोग प्रदान गरिनेछ। अब पालो खेल खबरको। कराते खेलाडी तथा नेपाल प्रहरीकी प्रहरी सहायक निरीक्षक कुन्जाङ चोपेल शेर्पाले सगरमाथाको सफल आरोहण गरेकी छन्। बौद्ध डोजोकी उनले नेपाल कराते महासंघ र नेपाल सितोरीय संघको लोगो अंकित ब्यानर सगरमाथा चुचुरोमा पुर्याएकी थिइन्। यस्तै 13औं दक्षिण एसियाली खेलकुद सागका दोहोरो स्वर्ण पदक विजेता मण्डेकाजी श्रेष्ठको तस्बिर पनि सगरमाथाको चुचुरोमा पुर्याएकी थिइन्। नेपालकी पहिलो महिला प्रहरी अधिकृत समेत रहेकी शेर्पाले महिला विरुद्धको हिंसालाई अन्त्य गरौँ भन्ने नारासहितको ब्यानर पनि फहराइन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी डिफेन्डर पूजा राणा राष्ट्रिय टोलीको तयारी क्याम्पका लागि भुटानबाट फर्किएकी छन्। उनी बुधबार नेपाल आएकी हुन्। पूजा भुटानी महिला लिगमा ट्रान्सपोर्ट युनाइटेड क्लबबाट खेल्दै आएकी थिइन्। उनी राष्ट्रिय टोली तथा नेपाल पुलिस क्लबको पनि सदस्य हुन्। उनले भुटानी लिगमा डेब्यू खेलमै गोल गरी उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। नेपाली महिला टोलीले AFC women's Asian cup क्वालिफायरको तयारी स्वरूप थाइल्यान्डसँग 2 खेल खेल्दैछ। नेपाल र थाइल्यान्ड बीचको पहिलो खेल मे 30 मा क्लोज डोरमा हुनेछ भने जुन 2 मा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हुनेछ। उज्बेकिस्तानमा हुने AFC women's Asian cup छनौटको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग खेल्न लागेको हो। राजस्थान रोयल्सले आइपीएल 2025 को आफ्नो अन्तिम खेलमा चेन्नई सुपर किङ्सलाई पराजित गर्दै सिजनलाई जितसँगै टुङ्ग्याएको छ। लगातार 8 पटक रन पछ्याउँदा हार बेहोरेको राजस्थानले यो पटक फरक प्रदर्शन गर्दै 188 रनको लक्ष्य 17.1 ओभरमै पूरा गर्यो। यशस्वी जयसवालले आक्रामक सुरुवात दिलाउँदै 19 बलमा 36 रन बनाएपछि अर्का ओपनर वैभव सूर्यवंशीले संयमित 57 रन बनाए। ध्रुव जुरेलले अन्त्यमा 12 बलमा 31 रन बनाउँदै जितलाई सजिलो बनाए। चेन्नईका रवि अश्विनले 2 तथा नूर अहमद र अंशुल कम्बोजले एक एक विकेट लिए। त्यसअघि राजस्थानले चेन्नईलाई राम्रो ब्याटिङ पिचमा 187 रनमै सीमित पारेको थियो। 20 ओभरमा 8 विकेट गुमाएर 187 रन बनाएको चेन्नईका लागि आयुष माथरेले 43, डेवाल्ड ब्रेभिसले 42 तथा शिवम दुबीले 39 रन बनाए। राजस्थानका आकाश मधवाल र युधवीर सिंहले 3-3 विकेट लिँदा तुषार देशपाण्डे र वानिन्दु हसरङ्गाले एक एक विकेट लिए। यो जितसँगै राजस्थान 14 खेलबाट 8 अङ्कसहित 9औं स्थानमा यथावत छ। अर्कोतर्फ चेन्नई सुपर किङ्सलाई पहिलो पटक अङ्क तालिकाको पुछारबाट बस्न अन्तिम खेलमा अब ठूलो जित आवश्यक रहेको छ। र पाकिस्तानले पूर्व कप्तान बाबर आजम, मोहम्मद रिजवान र शाहिन अफ्रिदीलाई बाहिर राख्दै बंगलादेश विरुद्धको 3 खेलको घरेलु T20 अन्तर्राष्ट्रिय सिरिजका लागि टोली घोषणा गरेको छ। 16 सदस्यीय टोलीको कप्तानी सलमान अली आगाले गर्नेछन् भने उपकप्तान सादाब खान रहेका छन्। फखार जमान, हारिस राउफ र नसीम शाह जस्ता अनुभवी खेलाडीहरू पनि टोलीमा परेका छन्। पाकिस्तान क्रिकेट बोर्डले हालै सम्पन्न पाकिस्तान सुपर लिग PSL मा खेलाडीहरूको प्रदर्शनका आधारमा टोली चयन गरिएको जनाएको छ। चोटका कारण केही समय टिम बाहिर रहेका साइम अयुबले पुनः टोलीमा स्थान बनाएका छन्। यस्तै साहिब जादा फरहानले पनि 2018 यता पहिलो पटक T20 टिममा पुनरागमन गरेका छन्। फरहानले PSL मा उत्कृष्ट प्रदर्शन गर्दै 10 खेलमा 394 रन बनाएका छन्। नयाँ प्रशिक्षक माइक हेसनको नेतृत्वमा यो श्रृङ्खला पाकिस्तानका लागि पहिलो हुनेछ। श्रृङ्खलाको तालिका पनि चाँडै सार्वजनिक गरिने बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।